मलाई स्पष्टीकरण सोधेको भनेको कुरा निराधार, अनि त्यसपछि कपोकल्पित हावा कुरा हो। मलाई उहाँहरूले कुनै स्पष्टीकरण दिनुभएको पनि छैन, दिने निकायको त्यो पनि थाहा छैन, उहाँको कुन तहको बैठकको निर्णयले दिनुभयो त्यो थाहा छैन। खालि दुई तिनजना मान्छेहरूले टिभीमा गएर स्पष्टीकरण सोधियो लियो भन्ने कुरा गर्नुभएको छ, त्यो गलत हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
रामकुमारीको सारसँग म सँगै छु, लेकिन जो भाषा उनले चाहिँ त्यहाँ प्रयोग गरेन् त्यो बढ्ता भयो। त्यो
स्पष्टीकरण त यो हाम्रोमा त मिडियातिर सोध्नु भएको रहेछ केही शक्तिशाली पदाधिकारीहरूले, मलाई त स्पष्टीकरण सोधेको छैन। अनि त्यसपछि मैले पनि आज मिडियामा बिहानभरि कान पाकुन्जेल त्यही कुरा सुने। अनि त्यो भएर म त यहीँ पार्टीको सदस्य आइरहने मान्छे भएर उहाँहरूले चाहिँ टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ यहाँ आउँ भने सुनेको थिएँ, त्यो मैले बोलेको कन्टेन्टको हिसाबले। अनि आज सचिवालयको बैठक फेरि पार्टीले 15 गते चाहिँ यस्तो विषयमा क्रिया प्रतिक्रिया नगर्नु भनेर निर्देशन पनि जारी गरेको थियो। त्यस कारण त्यो निर्देशनपछि उहाँहरूलाई चाहिँ झन् प्रोत्साहन गरे जस्तो भयङ्करै बोल्नु भएको छ। व्यक्तिगत तहमा पनि गाली गलोजमादेखि लिएर बडी सेमिङमासम्म बोलिरहनु भएको छ उहाँहरू। अनि त्यत्रो जिम्मेवार पदाधिकारीहरू यो बोलिरहेको विषयमा चाहिँ के हो त स्पष्टीकरण मलाई पनि नसोध्ने, बाहिर बाहिर सोध्ने के हो कुरा? तपाईँहरूको बैठकमा चाहिँ मलाई बोलाउनुहोस्, म त्यसको जवाफ सविस्तार दिन्छु। म कुन कन्टेस्टमा बोलेँ, कुन कन्टेन्टमा बोलेँ, मेरो कुराको भनाइ के हो र त्यो गलत हो भने कसरी हो, त्यसमा म हर प्रकारको तथ्य प्रमाणसहित म बैठकमा उपस्थित भएर बोल्छु। अब मेरो तहको बैठक बोलाउनलाई अझै टाइम लाग्छ होला, त्यतिन्जेल पार्टीलाई पनि व्यक्तिलाई पनि धेरै क्षति हुने काम भइरहेछ। यो रोक्नको लागि आजैको यो सचिवालयको चालु बैठकमा मलाई बोलाउनुहोस्, म मेरो विषयको स्पष्ट त्यहाँ गर्छु भनेर मैले चाहिँ एउटा निवेदन लिएर आएको हुँ। अब यो कन्टेन्टमा अहिले कुरा नगरौँ न, कन्टेन्टमा मैले अर्कै सन्दर्भमा कुरा गर्छु। मैले प्रोसेसको मात्रै कुरा गरेँ। मैले के भने मैले एउटा कार्यकर्ता भेलामा बोलेँ, बोलेको विषयको क्रिया प्रतिक्रिया मात्रै होइन, पार्टीको ध्यान आकर्षण भएर निर्देशन जारी गर्यो सार्वजनिक हिसाबले। त्यसपछि मैले सार्वजनिक काहीँ आफ्नो कमेन्ट स्पष्टीकरण दिइनँ, तर यहाँ पार्टीका धेरै ठुला नेताहरू, शक्तिशाली पार्टीभित्रका नेताहरूले चाहिँ मिडियामा, सोसल मिडियामा, भर्चुअल प्लेटफर्ममा गएर चाहिँ यी विविध खालका कुराहरू बोलिरहनु भएको छ। अनि त्यो बोलेको विषयका प्रति चाहिँ म व्यक्तिगत हिसाबले लडाइँ त लड्छु नै, तर राजनीतिक हिसाबको विषयमा पनि म प्रतिवाद गर्छु। तर मैले भनेका कुराको स्पष्टीकरण चाहिँ बैठकमै दिन्छु। म के प्रसङ्गमा कसरी बोलेँ, के विषय थियो त्यो, कुन कन्टेक्स्ट थियो भन्ने कुरा बैठकमा मेरा कुरा राख्छु। तर मलाई स्पष्टीकरण सोधेको भनेको कुरा निराधार अनि त्यसपछि कपोकल्पित हावा कुरा हो। मलाई उहाँहरूले कुनै स्पष्टीकरण दिनुभएको पनि छैन, दिने निकायको त्यो पनि थाहा छैन, उहाँको कुन तहको बैठकको निर्णयले दिनुभयो त्यो थाहा छैन। खालि दुई तिनजना मान्छेहरूले टिभीमा गएर स्पष्टीकरण सोधियो लियो भन्ने कुरा गर्नुभएको छ, त्यो गलत हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
अरूले गरे भने दिन्थ्यो टाउकामा, जसले ठगेको छ उसकै ठुलो डाको हुन्छ। यहाँ आफ्नै घरमा जाँदाखेरि लट्ठी लिएर खेद्छ अरे। विद्याको त्यहाँ खाँडो जाग्यो भनेदेखि ओलीहरूको फेरि भीमरावलकै हालत हुन्छ। अब नीतिगत निर्णय देशै बेच्दै हुन्छ त त्यसो भने। खै त अहिले ब्यालेन्समा कहाँ छन् त? के भयो उनलाई? एउटा बजेट पनि पास छैन भन्ने छ। कुछ भी जे मन लाग्यो त्यो गरिदिने।
नेकपा एस एमालेमा विलिन हुने सम्भावना देख्नुहुन्छ?
अब त्यो भयो भने अप्रत्याशित केही पनि भएन होइन। अब देवर भाउजूको बिचमा चाहिँ द्वन्द्व भयो। पार्टी फुटाउने भँडुवाहरू त कुहिन्छन् कुहिन्छन् नि ढिलो चाँडो। तपाईँ सोसियल मिडिया हेर्नुहोस् न, आमामामामामामा
छोइसक्नु छैन, हेरिसक्नु छैन।
कति घिनलाग्दा भाषाहरू तिनीहरू प्रयोग गर्छन्। द्वन्द्व हेऱ्यौँ नि हामी, यिनीहरू कहाँ आइपुगे क्या यिनीहरू। रामकुमारी झ्वाक चाल्यो भने विगत समयदेखि नै एकचोटि कता हो यही विद्या भण्डारीलाई पनि बालकोटमा के के भनेको जस्तो लाग्छ मलाई होइन। भिजिट भिसाको जुन प्रकरण हो त्यहाँको, यसको फाउन्डरै माओवादी हो। त्यसलाई बचाउन बाध्य भएर प्रचण्डले कमैयाहरूले कुरै बुझाएको छैन। यदि राजाको पालामा यस्तो हुन्थ्यो भने पक्का नउठ्ने गरी गोदाइ खान्थ्यो क्या त्यसले। त्यहाँ हिजो मैले महिलाहरूको रोदन सुनिरहेको थिएँ, हामी त 3-3 महिनामा बेचिन्छौँ अरे। अहिले ट्रम्पले आएर ठट्टाइदियो, हुँदैन यस्तो भनेर। राज्य नै राज्य विरुद्ध लाग्छ भने अनि के बाँकी रहन्छ त?
अब सिनो बोकेर हिँड्न सकिन्न, अर्ली महाधिवेशन गरौँ। कुमारी झाँक्री माधव नेपाल सिनै भइसक्यो।
उनलाई सिनो बनाएको त जसले भन्यो तिनीहरूले नै हो नि त। जब भोलि फेरि उनकै स्वास्नी त्यहाँ हुन्छन् त्यसपछि रुन्छन् फेरि यिनीहरू। अहिले हाम्रो नेपालको काम नागरिकता संशोधनभन्दा अर्को छँदै छैन त्यो हाउसको। अरू जम्मै जस्तो शिक्षा ऐन पास हुँदैन, तर नागरिकता विधेयक चाहिँ अहिलेको अहिले पास हुन्छ त्यहाँ। देशभक्त मुलुकमा यस्तो सम्भव हुन्छ? यस्तो कल्पना नै गर्न सकिँदैन।
अब सिनो बोकेर हिँड्न सकिन्न, अर्ली महाधिवेशन गरौँ भन्ने खालका अभिव्यक्ति दिइन्। मैले प्रसङ्ग रामकुमारी झाँक्रीको जोड्दैछु।
माधव नेपाल सिनै भइसक्यो,
अब उनको नियति त त्यो नै हो, तर उनलाई सिनो बनाएको त जसले भन्यो तिनीहरूले नै हो नि त। पार्टी फुटाउने भँडुवाहरू त कुहिन्छन् कुहिन्छन् नि ढिलो चाँडो। त्यसकारण यिनीहरू दुष्चरित्र भएका मानिसहरू मेटमणिले केपी ओलीलाई प्रहार गरेको म सुन्थेँ क्या, सुहाउँदैन नि त। जे अनि देशको पूर्व प्रधानमन्त्री हो, एक समयको नेता पनि हो, सारा कुरा हो नि त। तर यिनीहरू चाहिँ के गर्छन् भने चित्त नबुझ्ने बित्तिकै सबै सीमाहरू उल्लङ्घन गर्छन् होइन। यो प्रचण्डहरूले गाली गरेको हेरियो भनेदेखि होइन, केपी ओलीले एकअर्कालाई निषेध गरेको हेरियो भनेदेखि त्यो सबै हेर्दाखेरि यिनीहरूको बिचमा चाहिँ यस्ता कुराहरू सामान्य हुन् के। तर अब त्यो हदमा भन्नु मन्त्रीसम्म भएको व्यक्तिले, त्यसबाट उनीहरूको सांस्कृतिक धरातल बाहिर आउँछ। अब हामी हेल्पलेस भयौँ कि अब यस्तो बोलीलाई। अब त यहाँ अहिले तपाईँ सोसियल मिडिया हेर्नुहोस् न, आमामामामामामा
छोइसक्नु छैन, हेरिसक्नु छैन।
कति घिनलाग्दा भाषाहरू तिनीहरू प्रयोग गर्छन्। हिजो पनि त्यो रासप्पासँग सम्बन्धित थियो एउटा कुन चाहिँ एकजनालाई गाली गरेको मैले त्यहाँ देखिरहेको थिएँ कि सुन्न पनि नसकिने क्या। शिष्ट तरिकाले भिन्न मत राख्न सकिँदैन। तपाईँको कुरासँग म सहमत छैन। जस्तो अब त्यो रामहरि के जाति खतिवडो भन्ने र त्यो अर्को त्यो अर्याल भन्नेको बिचको तपाईँ द्वन्द्व हेऱ्यौँ नि हामी, यिनीहरू कहाँ आइपुगे क्या।
खतिवडा, डिपी अर्याल
यिनीहरू
मिल्ने भए हानाहान गर्थे जस्तो स्थिति बनाउँछन् संसदमा।
हानाहान बरु अर्कै कुरा भयो नि। हानाहान भनेको त राजनीति शास्त्रको भाषामा युद्धको अर्को रूप भनिन्छ हानाहानलाई, के अरे राजनीतिको अर्को रूप भनिन्छ। जस्तो इरान इजरायल अमेरिकाको बिचमा भयो नि त, हान्यो नि त होइन, फनक्क फर्क्यो, कसरी हान्यो को मर्योसम्म पनि थाहा भएन नि। त्यसलाई चाहिँ आफ्ना कुराहरू भयो त्यहाँ, कम्ती कति क्षति भयो त कल्पना नै गर्न सकिँदैन अहिले होइन।
हान्नेले हान्यो, काम टुङ्ग्यायो हिँड्यो।
तर एउटा कुरा भयो नि त त्यो। अब कता सुनिरहेको थिएँ उल्टो अमेरिकाले 30-35 अरब डलर चाहिँ इरानलाई आर्थिक सहयोग दिने भयो अरे भनेर। त्यो त राजनीति हो। आज हान्ने भोलि चाहिँ आर्थिक सहयोग दिने भनेको हास्यास्पद होइन। यस्ता त बरु गरि नै रहन्छन्। तर शिष्ट शब्दावलीको जो एउटा कर्सी हुन्छ त्यो त छोड्न मिल्दैन नि त। त्यसमा पनि जिम्मेवारीमा बसेको मान्छेले मिल्दै मिल्दैन,
माधव नेपाल आरोपी भएका कारणले गर्दाखेरि पनि भाषा शैली रामकुमारीको अलिकति भिन्न भए पनि होइन, नैतिक रूपमा प्रश्न उठेको मान्छेलाई अध्यक्ष मानेर हिँडिरहन अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि एउटा राजनीतिक चरित्र अनुसार, आचरण अनुसार, राजनीतिक दलको नियम अनुसार पनि त्यतिको व्यक्तिलाई अध्यक्ष मानेर हिँड्नुभन्दा बरु अर्को व्यक्तिलाई अध्यक्ष मानेर हिँड्दा सहज होला, उहाँले आफ्नो मुद्दा मामिला टुङ्ग्याएर फेरि फर्किनु होला भन्न मिल्दैन।
एकदम मिल्छ, तर शैली मिलेन नि त। अब किनभने रामकुमारी झ्वाक चाल्यो भने विगत समयदेखि नै एकचोटि कता हो यही विद्या भण्डारीलाई पनि बालकोटमा के के भनेको जस्तो लाग्छ मलाई होइन। मेटमणिको कुरा हामीले अघि गरिहाल्यौँ, अब अरूहरूको पनि कुरा त्यही छ होइन। भाषामा मात्रै मैले भनेको भाषा चाहिँ शिष्ट हुनु पर्यो, सौम्य हुनु पर्यो, भिन्न मत त राख्न पाइयो नि त। तर यहाँ चाहिँ के हो भने तपाईँलाई मन नपरेको कुरा मैले आँ पनि गर्नु भएन, खालि गुणगान मात्रै गाइदिनु पर्यो। यो त सम्भव छैन।
हजुरी मात्रै गरिदिनु भयो।
त्यसमा म रामकुमारीसँग छु, रामकुमारीको सारसँग म सँगै छु, लेकिन जो भाषा उनले चाहिँ त्यहाँ प्रयोग गरेन् त्यो बढ्ता भयो, त्यो सुहाउँदैन थियो। फेरि सामान्य आरआरको अखिलको प्रारम्भिक कमिटीको केटो भए अर्कै कुरा हुन्थ्यो। उनी त अखिलबाट हेर्दा पनि अध्यक्ष भइसके कि, यताबाट हेर्दाखेरि पनि मन्त्री भइसके कि, उताबाट हेर्दाखेरि फेरि त्यही नेताको कार्यकर्ता सेकेन्ड थर्ड मेन भएर बसेको मात्रै नभइकन उनलाई चाहिँ हातमा डोर्याएर चाहिँ पार्टी फुटाउने भाँडभैलोमा पनि उनी आफै उत्प्रेरित भए कि। अब उनलाई थाहा छ नि त पार्टी चलाउनु कति गाह्रो छ भनेर। हामीले चाहिँ माधव कुमार नेपाललाई गाली गर्न पो गाह्रो छ त, पार्टी चलाउन त सजिलो छैन। त्यसका लागि बिचरा उनले त्यो अपराध गरिराखेको छ, त्यसमा सहभागी उनीहरू पनि छन्। जस्तो प्रचण्डकै भनौँ न, 10 अपराध गर्नु पर्यो होइन, पार्टी चलाउनु पर्यो, अनि प्रकाशन गर्नु पर्यो, कार्यकर्ता पाल्नु पर्यो, होल टाइमरलाई तलब दिनु पर्यो, कहाँबाट आउँछ त त्यो पैसा?
आफ्नै कार्यकर्ताले फेरि गएर त सत्ता बाहिर बसेर पनि सत्तामा बसे जस्तो व्यवहार गरी संसद अवरुद्ध गर्न छोडिदिस् भनेर आरोप लाउँदा सहनु पर्यो, पछि गएर पश्चाताप गरेर भन्नु पर्यो केपीले संसदै विघटन गर्छन् कि जस्तो भएपछि अनि मैले चाहिँ संसद अवरुद्ध गर्न छोडिदिएको भनेर भन्नु पर्यो, त्यो त भोग्नु पर्यो।
अनि त्यो फेरि काल्पनिक कुरा भयो त्यो, किनभने त्यसको अन्तर्य अर्कै थियो। त्यसको अन्तर्य चाहिँ के थियो भने यो भिजिट भिसाको जुन प्रकरण हो त्यहाँको, यसको फाउन्डरै माओवादी हो।
भिजिट भिसा प्रकरणको
फाउन्डरै माओवादी हो।
उद्घाटनै माओवादीले गर्यो।
त्यहाँबाट भएको छ। त्यसलाई बचाउन बाध्य भएर प्रचण्डले कमैयाहरूले कुरै बुझेको छैन। प्रचण्ड त दूरदर्शी नेता हो नि, कार्यकर्तालाई कसरी संरक्षण गर्नुपर्छ भन्ने नोहाउ भएको नेता हो क्या।
जसरी हुन्छ ठगेर भए पनि, राज्य दोहन गरेर जनता चुसेर भए पनि कार्यकर्ता जोगाउने कसरी भन्ने थाहा छ।
होइन, त्यो त कसले पो ठगेको छैन। तपाईँ गिरिबन्धु हेऱ्यो भने त्यही कुरा हुन्छ, सेरा दरबार हेऱ्यो भने त्यही कुरा हुन्छ। त्यो यो के अरे यो नेपाल यो के होइन, पतञ्जलि त लास्टमा आउँछ नि त, त्योभन्दा अगाडि जग्गाका 101 प्रकरण भएको छ नि।
पतञ्जलि हेरौँ,
ललिता निवास छ, बाल मन्दिर छ। हाम्रो अमरेश कुमार सिंहले भनेको छ नि त, यो कम्युनिस्ट भन्नेको त कामै सरकारी जग्गा जमिन देख्ने नहुने, हडपिहाल्ने, अनि उत्पादनको लागि उत्पादनतिर जाँदै नजाने, अनि वितरणमा मात्रै जोड दिने, त्यसको लागि सरकारमा जाने अनि ढुकुटी लुटाउने भनेको छ नि त। अब यो कुरा त ठ्याक्कै उनीहरूको चरित्रसँग मिल्छ नि त। त्यो
आरोप गलत लगायो भन्न पनि मिलेन।
एकदम यो एकदम त्यसैले प्रहार छ नि त। अहिले मलाई समेत अमरेश कुमारलाई बोक्ने भनेर चाहिँ त्यहाँ लालबुजकडहरूले चाहिँ प्रहार गरिराखेका छन्। बिचरा उनीहरूलाई के थाहा कि कसरी चाहिँ देश लुटिएको छ भन्ने कुरा थाहा छैन नि त उनीहरूलाई। यो ददीकोटको जुन डाँडो छैन, त्यो डाँडो पनि प्रचण्डको छोराले आफ्नो नाममा गरिसकेको डाँडै
सल्लाहकारी
सल्लाहकारी। सेरा दरबारको कुरा अहिले नै हामीले गरेनौँ, प्रचण्डले नै गोदिसकेको भन्ने देखिन्छ। त्यो गिरिबन्धुको हामीले गिरिबन्धुको अहिले ठुलो भाग त अब विधेयक बनाएर यिनीहरूले गरेको भन्ने छ, उनीहरूले चाहिँ ओलीमाथि थोपरेका छन्। यो त सदनले गरेको अपराध हो नि त। यो त ओली एउटा कम्पोनेन्ट मात्रै हुन्, तर एज ए होल सदनले विधेयक पारित गर्यो। अब किनभनेदेखि ओलीले नै भनिसकेको छ, यता जुन बिर्तामोडको बस पार्क सेक्टर छ त्यो त उनीहरूले चाहिँ सार्वजनिक प्रयोगमा बेचबिखन गरेर ल्याइसकेको स्थिति छ। अब समस्या कहाँ पर्यो भनेदेखि करोडौँ रुपियाँमा मानिसले त्यो जग्गा किनबेच गरेका छन्, अहिले ब्याङ्कले चाहिँ रोक्का गरिदियो। अब आखिरी त के भने जसले त्यो खरिद गर्यो घानमा त उप उसले नियमअनुसार भन्नुभयो अदालतमा गएर पैसा खनखनी अरबमा पसिना बगाएको पैसा गनेर चाहिँ त्यो खरिद गर्यो। अब अहिले राज्यले त्यो चाहिँ जस्तो यो करिडोरको कुरा छ नि, जम्मै हिजो देखिरहेको थिएँ मैले, 50 वर्ष यो जङ्गलमा आएर मैले घर बनाएर बसेको 50 वर्ष भयो, त्यति बेर केही पनि भनिनस्। अब अहिले मेरो करोडौँ रुपियाँ यसमा लगानी भइसक्यो, बुलडोजर लिएर आएको छस् भन्दैछ, उसको त पीडा हो नि त्यो त। त्यसकारण यस्तो कुरामा राज्य दूरदर्शी हुनु पर्यो, नित्य चाहिँ रेगुलेसनमा जानु पर्यो, रेगुलेट गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो, होइन, कहाँ अतिक्रमण भइरहेछ, कहाँ के भइरहेछ। अब त्यो विगत समयमा भएन। अब अहिले तपाईँ यही हेर्नु न, टुकुचामा हेर्नु ल, त्यो बागबजारको टुकुचामा कत्रा कत्रा घरहरू खोलैसँग टाँसिएर बनेका छन् कि छैनन्?
खोला माथि नै बनेका पनि छन् नि।
खोलामाथि पनि कति ठाउँमा बनेका छन्। अब ती चाहिँ केही नभए अरब लगानी छ त्यहाँ एउटाको। अब नियमअनुसार त्यसलाई भत्काउनु पर्ने देखिन्छ। अब के हुन्छ त?
कस्तो विडम्बना त डाक्टर साहब, राज्यले निर्णय गर्छ, एउटा संस्थाले निर्णय गर्छ, अनि त्यो नागरिकलाई बेचिन्छ, त्यो नागरिकले किन्छ, कि बेच्ने बेलामा पनि नागरिक ठगिन्छ, किन्ने बेलामा पनि नागरिक ठगिन्छ, घर बनाउँछ किनेर तत्कालीन नियमअनुसार त्यति बेला अनुमति पाउँछ, घर पनि बनाउँछ, नक्सा पनि पास हुन्छ, अनि आएर घरमा डोजर पनि उसैको घरमा चल्छ,
त्यसैले मैले हिजैदेखि भनिआएको कुरा के छु भने, जति पनि अहिले हामी काठमाडौँमा छौँ, काठमाडौँको कुरा गर्दा सबै नगरपालिकामा यो लागू हुन्छ। यो काठमाडौँ भन्ने बिगारेको नगरपालिकाले नै हो। र मलाई लाग्छ त्यहाँको पिउन पनि करोडपति नभएको सायद मान्छे छैन होला, जुन भन्सारको हकमा हुन्छ। सेटिङमा चाहिँ जस्तो यो भिजिट भिसाको कुरा छ, पर डे गृहमन्त्रीको नाममा चाहिँ 2 लाख जाने अरे, प्रहरीमा जाने होला, अर्कोमा जाने होला, अर्कोमा जाने होला, यसरी जाने हुनसक्छ। कन्टिन्यू गइरहेको थियो होला यो प्रचण्डको फन्ड,
प्रधानमन्त्रीसम्म पुग्छ, राष्ट्रपतिसम्म पुग्छ भन्ने कुरा आउँछ।
एकदम पक्का हो यो। सेटिङ भनेकै त्यही हो, आउँछ मात्रै पोको। अब खरदारले बुझ्छ होला, दुलैले बुझ्छिन् होली, के हुन्छ त्यो थाहा छैन, कसैले ब्याङ्कमा लगेर जम्मा गरिदिँदो हो। अब यो तरिका सेटिङ भनेको चाहिँ त्यो हो, यो तरिकाबाट उनीहरूले गरिआएको चाहिँ देखिन्छ। त्यस कारण मान्छेले राजालाई सम्झे नि त। यदि राजाको पालामा यस्तो हुन्थ्यो भने पक्का नउठ्ने गरी गोदाइ खान्थ्यो क्या त्यसले। राजाको एउटा राम्रो पक्ष के थियो भने, त्यसलाई नराम्रो भने पनि हुन्छ, केही फरक पर्दैन आफ्नो बुझाइअनुसार। राजाको एउटा राम्रो पक्ष अथवा सकारात्मक पक्ष चाहिँ के थियो भने, आफू जो जे गरे पनि गर्थ्यो, नमिता सुमिता गरे पनि गर्थ्यो, 10वटी स्वास्नी जोडे पनि जोड्थ्यो, तर अरूले गरे पनि दिन्थ्यो टाउकामा। बहुविवाह गरे पनि कोच्थ्यो, भ्रष्टाचार गरे पनि कोच्थ्यो, आफ्नै भाइले पनि तलमाथि गऱ्यो भने खेल्थ्यो, यो त गर्थ्यो नि होइन।
तर आफू चाहिँ ताल मिलाएर गर्थ्यो।
अब त्यो यसले हामीलाई फाइदा के भएको थियो भने सीमित ठाउँमा अपराध हुन्थ्यो, भ्रष्टाचार हुन्थ्यो सीमित ठाउँमा, आम ठाउँमा त यस्तो हुँदैन थियो नि त। अब अहिले जुन भाइले भनिरहेको छ यो कहाँबाट बिग्रिन्थ्यो भन्दा अहिले चाहिँ वडा समितिको सदस्य पनि भ्रष्ट भएर निस्क्यो, सेटिङमा अपराध गर्ने। जस्तो यो रामचन्द्र बहालको दिल्ली बजारको चारखालको टर्निङको म पटक पटक कुरा गरिरहेको हुन्छु नि, त्यहाँ चाहिँ अब अहिले पनि हामीले गरेहरू भने बडा बडा बहालहरू छन् त्यहाँ, मन्दिरहरू त्यहाँ भित्रभित्रै त्यो त उनीहरूले त निजी गरिसकेको रहेछ, अनि नक्सा पनि फेरिसकेको रहेछ। नक्सामा गरे त्यहाँ अहिले नै हामी चारखालको त्यो टर्निङमा हेर्न जाउँ, कत्रा कत्रा मन्दिरहरू छन् त्यहाँ, अहिले नक्सामा हेर्न जाउँ नक्सामा ती मन्दिरै छैनन् भनेपछि नाप हजुर सब घडेरी बनाइसक्यो उसले त्यो।
सब घडेरी बनिसक्यो, सब घडेरी बनिसक्यो।
अब त्यति मात्रै गरेन, बालेनलाई पनि पट्याएर 8 करोड त्यहाँ चाहिँ के गर्ने अरे भने सुरुमा वडा समितिले वडा कार्यालय बनाउने अरे, अनि 25 वर्षको लिजमा लिने अरे, त्यसपछि जसको हो त्यसको हुने अरे। त्यसको लागि यो बालेन शाहलासम्म मिसलिड गरेर त्यहाँको वडा अध्यक्षले चाहिँ 8 करोड के अरे वडा कार्यालय बनाउने भनेर रकमै लिएर आइसकेको छ उसले। अनि उसले यताउता तम तयारी गरेर त्यहाँ चाहिँ डोजर चलाउन लाग्दाखेरि पो टोलवासीले देखे के भइरहेछ यहाँ भन्दाखेरि त सबै सकिसकेको रहेछ भित्रभित्र। अब अहिले त्यो विषय अदालतमा पुगिरहेछ, त्यो विचाराधीन छ, के हुन्छ कुनै थाहा छैन।
डाक्टर साहब, यो राज्य दोहनको प्रक्रिया कसरी टुङ्गिन्छ त?
यो त अब स्टेट बलियो हुनुपर्छ, मैले धेरै समयदेखि भनिआएको छु नि त। हाम्रो चाहिँ के भयो भने हाम्रो स्टेट चलाउनेहरू बलिया भए, स्टेट आफै चाहिँ कमजोर भयो। यो भयो भने दुईवटा कुरा हुन्छ भनेको छु मैले। एउटा देशको सिमानाको रक्षा हुँदैन, अर्को मानिसको जीवधनको रक्षा हुँदैन, ठगी चोरी बेइमानी हुन्छ अहिले। अब जसले ठगेको छ उसकै ठुलो डाको हुन्छ यहाँ। एउटा साथी थियो मेरो लन्डन बेस, घर थियो उसको 3 तले कोटेश्वरमा, भाडामा लगाएको थियो उसले पर मन्थ 2 लाखमा, भित्रभित्र त्यही गोदिसकेको छ जो भाडामा बसेको हो। लास्टमा त उसैले पो मुद्दा हालिदियो।
जसले गोद्यो उसैले मुद्दा हालिदियो,
अब यो यहाँ मात्रै हो कि भने त हिजो मात्रै मैले एउटा कुपन्डोलको पनि एउटा यस्तो प्रकरण सुने। ठुलो नेपालको मन्त्री भइसकेको को नातेदारले चाहिँ एउटा निरीह किसिमको परिवारको, तर धनी धनी पनि निरीह हुन्छ नि त बिचरा विभिन्न कारणले, जबरजस्ती चाहिँ उसले चाहिँ त्यसलाई हत्याएर चाहिँ भाडै नतिरिकन धाक धम्की लगाएर चाहिँ गोदिरहेको स्थिति रहेछ। मैले यो कुरा एक ठाउँमा सेयर गरेँ, त्यो साथीले हामीलाई पनि यस्तो केस आइलाग्यो भनेपछि यो जाइँ ताइँ छ, यस्तो किन त भन्दा राज्य कमजोर छ। अब राज्य कमजोर किन छ भन्दाखेरि सबै सेटिङमा छ, मिलीभगत छ। एउटा धरानको केस थियो, जहिले पनि म देख्छु यहाँ बागबजारमा, तपाईँ जहिले पनि यहाँ घुमिरहनुहुन्छ, के कारण हो भनेर भन्दाखेरि त 25 वर्षदेखि म मुद्दा खेपिराखेको छु भन्छ। एउटाले एउटाको घर जबरजस्ती हत्याइदिएछ, आफ्नै घरमा जाँदाखेरि लट्ठी लिएर खेद्छ अरे। अब राज्यमा जाउँ, प्रहरी भए ठाउँमा जाउँ, प्रहरी सेटिङमा छ, अदालतमा जाउँ, द्वारिका होटल हाम्रो आँखाको अगाडि छ, 61 वर्ष भयो कहिले पनि फैसला हुँदैन। यो अवस्था हुन्छ। त्यसकारण मानिलिउँ राजाको पालामा चाहिँ केही गरी यस्तो भयो सरकार भनेर दरबारको ढोका ढकढकाउन पुग्यो भनेदेखि व्यक्तिगत रूपमा नै सही, तर न्याय पाउने सम्भावना प्रबल हुन्थ्यो। तर अहिले चाहिँ अब राष्ट्रपति कहाँ जाउँ, काङ्ग्रेस भएन भने छिर्नै दिँदैन, प्रधानमन्त्री कहाँ जाउँ, केपी ओली गुटको भएन भने छिर्नै दिँदैन, अदालतमा जाउँ कहिले पनि फैसला हुँदैन, प्रहरीमा त जाने कुरै आएन। अनि कहाँबाट के न्याय पाउँछ त मान्छेले?
अनि न्याय पाउन्न, अनि त्यसपछि बल्ल भिजिट भिसा आउँछ।
असम्भव कुरा। अनि त्यसपछि अब भिजिट भिसा उसको त्यसपछि ऊ भिजिट भिसाको बाटो अब खाडी जानेपट्टि लाग्न बाध्य हुन्छ, त्यहाँ पनि लुटिन्छ ऊ ठ्याक्कै। अनि ऊ चाहिँ कुवेत पुग्छ। त्यहाँ हिजो मैले महिलाहरूको रोदन मैले सुनिरहेको थिएँ, हामी त 3-3 महिनामा बेचिन्छौँ अरे। एउटा दलालले लगेर एउटालाई दिँदो रहेछ, त्यसले लगेर एउटा साहुलाई दिन्छ, उसले अर्कालाई बेचिदिँदो रहेछ फेरि। त्यसपछि हुन आउने दुष्परिणाम हो। अनि नागरिकता विधेयक नै संशोधन गर्नुपर्छ। अहिले हाम्रो नेपालको काम नागरिकता संशोधनभन्दा अर्को छँदै छैन त्यो हाउसको। अरू जम्मै जस्तो शिक्षा ऐन पास हुँदैन, तर नागरिकता विधेयक चाहिँ अहिलेको अहिले पास हुन्छ त्यहाँ, किनभने सबैको इन्ट्रेस्ट त्यहाँभित्र छ। अब त्यसले भोलि प्रभाव के पर्छ भन्नेतर्फ हामीले सोचेकै छैनौँ, किनभने कसैलाई पनि यो देशको माया छैन। खास गरी नेतृत्वमा, राजनीतिमा, दलमा भएका मानिसहरूलाई यो देश त चाहिँ कुँडा कर्कटै भयो। जस्तो अहिले हामी अमेरिकामै हेरौँ न, अब अमेरिकामा चाहिँ जन्मसिद्ध नागरिकता थियो मान्छेलाई, कुनै कुँडा कर्कटले पनि त्यहाँ गएर बच्चा पैदा गर्यो भने त्यो अमेरिकाको नागरिक भयो, त्यस्तो नि हुन्छ। अहिले ट्रम्पले आएर ठट्टाइदियो, हुँदैन यस्तो भनेर। यहाँ जन्मिँदैमा नागरिकता पाउने भन्ने कुरा हुँदैन। किन? अब हामीलाई थाहा छ जन्माउनु मात्रै यहाँबाट अमेरिका जान्छन्, जाँदैन।
अमेरिका पुग्छन्।
कस्ता होला नि त तिनीहरू,
ठुला ठुला गनिएका भनिएका मान्छेहरू जान्छन्।
जाने नै गमेको नि, अरू त भिसै दिने। यो पनि त उस्तै छ नि त फेरि, यो ब्याङ्क ठग्ने, मान्छेलाई दुःख दिने, ज्यान मार्ने, दलाली गर्नेहरू जम्मैलाई आजको भोलि नै भिसा प्राप्त सुरेन्द्र केसी जस्तो गयो भने नो। अब त्यो त उनीहरूको कर्मको फल हो नि। अब ती चाहिँ कस्ता हुन् भनेदेखि खालि बच्चा जन्माउनु मात्रै अमेरिका जाने, थपकन जन्माउने, सर्टिफिकेट लिने, फेरि यहीँ आइहाल्ने, सम्भव भयो भने मन्त्री हुने, सारा कुरा हुने। अब यसलाई हामीले भन्यौँ भने त अब कस्तो दुष्चरित्र होला त यो। अब यो माथिबाट राणैकालदेखिको कुरा हो यो सबै, यी राणा साँडा के के भन्ने थियो नि, यी जम्मैको लगानी, घर घडेरी, छोराछोरी जम्मै इन्डिया, युके, युएस, फिनिस।
प्रमाणस्वरूप हेर्ने हो भने उनीहरूका शाखा सन्तान सबै अहिले युरोप अमेरिकामा।
त्यो अब त्यही त भने सामान्य कुरा भयो। त्यो चाहिँ असामान्य कुरा चाहिँ के भयो भने त्यत्रो नेतृत्वमा बसेका मानिसहरू पनि यो देशप्रति कुनै भनौँ न कुनै एउटा देशभक्त मुलुक, त्यो देशभक्त मुलुकमा यस्तो सम्भव हुन्छ? यस्तो कल्पना नै गर्न सकिँदैन। ठिक छ, व्यक्तिगत रूपमा
कस्तो देश त डाक्टर साहब, एउटा नेता पनि जन्म हुन नसक्ने।
अनि यो त अब यहाँ त यो विगतदेखिकै यो समस्या हो। किनभने त्यो सोचबाट चाहिँ यो देशलाई चलाउँदै पृथ्वीनारायण शाह एउटामा त्यो सोच थियो, उनको अवसानपछि भाइले भनेको कुरा नेगेटिभ लाइनमा गयो। पृथ्वीनारायण शाहको पालासम्म कडा नीति थियो, आर्थिक नीति थियो, सामाजिक नीति थियो, धार्मिक नीति थियो, आफ्नो कुला धर्ममा बस्नु, दुःखले बनाएको हो, यसलाई व्यवस्थापन गरेर भोगचलन गर्नु, यति भनेको थियो। तर उनको सेकको लगत्तै अनि यो सब कुराको उल्टो प्रक्रिया सुरु भयो। उनले चाहिँ जस्तो दरबारभित्र काट्न मार्न नगर्नु भनेको थिए, ठ्याक्कै ती सुरु भइहाल्यो। अब त्यसको पराकाष्ठा वीरेन्द्रको वंश विनाश हो, जसलाई दरबारभित्रै सिद्ध्याइयो। तर हामीले वीरेन्द्रको वंश विनाश भएको मात्रै देख्छौँ, यसको क्रोनोलोजी चाहिँ देख्दैनौँ। यो कहाँबाट सुरु भयो भनेदेखि जब पृथ्वीनारायण शाह मरे, प्रताप सिंह शाह राजा भए। प्रताप सिंह शाह राजा भइसकेपछि 2.5 वर्षमै उनको पनि मृत्यु भयो। नाबालक राजा गद्दीमा आए रणबहादुर शाह 2-3 वर्षका पनि थिएनन्, होइन? अब रानीहरूले चाहिँ कमान सम्हाल्नु पर्ने भयो। अब देवर भाउजूको बिचमा चाहिँ द्वन्द्व भयो, बहादुर शाह र राज्यलक्ष्मीको बिचमा, राजेन्द्र लक्ष्मीको बिचमा, प्रताप सिंह शाहकी चाहिँ दुलही, उनीहरूको बिचमा द्वन्द्व भयो। द्वन्द्व भइसकेपछि जो प्रथम काजी हो सर्वजित राणा भन्ने, तिनलाई चाहिँ बहादुर शाहले दरबारभित्रै, अनि त्यो घात प्रतिघात हुँदै गयो। लास्टमा रणबहादुर शाहले उनैलाई फेरि आफ्नै काकालाई त्यो आत्महत्या गरेको त भन्छन्, यहाँ दिपेन्द्रले पनि आत्महत्या गरेको भन्छन्, जो आफै मरेको छ त्यसले आत्महत्या गरेको हो कि होइन? अब यहाँ बोलौँ भनेदेखि झम्टिन आइहाल्छन्, के बोल्ने होइन, लागेको कुरा पनि भन्न पाइँदैन यहाँ त। अझ छाडा शब्दमा पो गाली गर्न थाल्छन्। अब यस्तासँग मुख लागेर के साध्य भएर त्यतातिर म गइनँ। खालि मैले के भने भनेदेखि बहादुर शाहलाई चाहिँ यिनीहरूले चाहिँ आत्महत्याबाट भनेका छन्, मेरो विचारमा टाउकामा तातो तेल खन्याएर पिटेर मारिएको छ तिनलाई, किनभने उनले पनि त्यसरी नै मारे सर्वजित राणालाई। त्यसपछि घात प्रतिघात, हत्या प्रतिघात, हत्या हुँदै गयो। रहेका जम्मैलाई चाहिँ जङ्गबहादुरले एकै ठाउँमा गरिदियो। कमसेकम 30 जनालाई एकैचोटि, त्यही हो कोत पर्व भनेको। अब के बाँकी रह्यो होला? एकैचोटि 30 जना भारदारलाई मारेपछि त्यहाँ के रह्यो होला? राणाभन्दा प्रति कोही पनि रहेन। फेरि के भयो त? त्यसरी जङ्गबहादुरले पावर हत्याको हुनाले जङ्गबहादुरका पनि 12 मध्ये मलाई लाग्छ 9-10 भाइ। अब त्यति बेला फिजिकल्ली सिद्ध्याइन्थ्यो, अब अहिले के छ? पोलिटिकल्ली सिद्ध्याउने, भीमरावल बनाइदिने। अब अहिले अब विद्या र केपी ओली भन्ने कुरा भएको छ, केही गरी विद्याको त्यहाँ खाँडो जाग्यो भनेदेखि ओलीहरूको फेरि भीमरावलकै हालत हुन्छ।
जागिसक्यो डाक्टर साहब, गुट उपगुटहरू सुरु भइसक्यो। यति बेला मिडियामा सञ्चार माध्यमहरूमा यो पट्टिको यो पट्टिको भनेर अंशबन्डा गर्न सुरु भइसक्यो।
अब त्यसको पराकाष्ठमा मात्रै हामी जाउँ, किनभने यो उनीहरूको घरको झगडा हो, हाम्रो चासो होइन। त्यसको पराकाष्ठा चाहिँ एक थरी समाप्त हुने हुन्छ। अब वामदेवको हालत हेरे पनि, माकुनेको हालत हेरे पनि ती देखिन्छ। त्यसकारण अब यस कारणले हामी कहाँ नेता भएन। नेता नहुने कारण चाहिँ यो छ, राजनीतिलाई एउटा अपराधको, कमाउको, व्यवसायको, धन्दाको एउटा उनीहरूले एउटा भाँडो बनाइदिए। राजनीति त्यो होइन। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्ने प्रक्रिया भन्ने बित्तिकै जवाबदेहिताको कुरा आयो।
जस्तो माओको कुरा थियो, माओको अन्तिम कालमा चाहिँ यस्तै स्थिति उत्पन्न भयो त्यहाँ। किन माओ सेतुङ बुढा भए, उनका श्रीमतीहरू चण्डाल निस्के, ग्याङ अफ फोर भन्थे त्यो चण्डाल समूहलाई। त्यो चण्डालले माओ सेतुङको विस्मृतिमा गइसकेको एजलाई दुरुपयोग गरेर भन्नुभयो, त्यहाँ चाहिँ कल्चरल रिभोल्युसनदेखि अनेक किसिमका हत्खण्डाहरू चाहिँ मचाइयो। त्यो थाहा पाइराखेको छ। त्यो सेकेन्ड मेन चाउ एनलाई उनलाई पनि थाहा छ, थर्ड मेन देङ स्याओपिङ उनलाई पनि थाहा छ, तर केही पनि गर्न सकिँदैन। अब अहिले केपी ओलीले जे पनि गरिरहेछन् यो गलत छ भन्ने कुरा जम्मैलाई थाहा छ नि त, गर्न सकिन्छ कि? जसले जे गर्यो त्यसलाई मिरा बस्नेत बनाइदिइहाल्छन्। मिरा बस्नेतहरू फेरि उस्तै छन्, कस्तो बोल्ने हो, कस्तो शब्द प्रयोग गर्ने हो, केही छैन, विवेक छैन। यो फेजमा त हामीहरू अहिले छौँ। त्यसपछि ग्याङ अफ फोरलाई सिद्ध्याइसकेपछि बिस्तारै चाहिँ देङ स्याओपिङको उदय भयो। देङ स्याओपिङको उदय भएपछि यसरी तिमीहरूले काम गर्न नीति दिए र आफै त्यसको दृष्टान्त बने। आफू पावरमा गएनन्, तर पावरमा गएकालाई नीति मात्रै दिए, तिमीहरू यो नीति अन्तर्गत जाऊ, यो नीति अन्तर्गत हिँड्यो भने तिमीहरू यहाँ पुग्छौ। अहिले चिन जहाँ पुग्यो त्यो परिकल्पना देङ स्याओपिङले गरेको। यहाँ के छ त ल? यिनीहरू के बनाउन चाहन्छन् यो देशमा? देउपा यो देशलाई के बनाउन चाहन्छन्? ओली यो देशलाई के बनाउन चाहन्छन्?
उत्सव मनाउनुपर्छ देउवाले, अब म सभापति छोड्छु, अब म राजनीति गर्दिनँ भन्दाखेरि खुसी हुनुपर्छ नागरिकहरू।
अब जब भोलि फेरि उनकै स्वास्नी त्यहाँ हुन्छन् त्यसपछि रुन्छन् फेरि यिनीहरू। त्यस कारणले त्यहाँभित्र प्रणाली बसाल्नु पर्यो। यो क्वेसन हो। टु टर्मको सिस्टम होइन, स्वस्थ प्रतिस्पर्धाको सिस्टम, राइट म्यान राइट प्लेसको सिस्टम, त्यो हुनु पर्यो नि त। त्यो नीति त त्यहाँ पनि केही छैन। त्यो नीति नहुँदासम्म केही पनि हुँदैन। अयोग्य र नालायकहरूले पद हत्याउँछन्। अनि अयोग्य र नालायक त के भने गलत बाटोबाट आएको हुन्छ। गलत बाटोबाट आएको हो भनेदेखि त जस्तो भनौँ न, कसैले चाहिँ अस्ति त्यहाँ हाम्रो सुनिल शर्माले एक ठाउँ भनिरहेको थियो नि त, नगरपालिकाको मेयरमा उठेको उम्मेदवारले 35 देखि 2 करोडभन्दा मुनि नदिकन मैले टिकट पाएँ भन्ने मान्छे अहिलेसम्म मैले भेटेको छैन भन्छ। त्यो हो भने त सांसदका लागि कति बुझाइयो होला, मन्त्रीका लागि कति बुझाइयो होला, राजदूतका लागि कति बुझाइयो होला। जब बुझाइयो भने त अब राजदूतले कहाँबाट पैसा कमाउने त? भिजिट भिसाको स्रोत भनेको त्यो हो। यताबाट यताकाले सेटिङमा लिन्छन्, उताबाट पनि त पासपोर्ट बनाउनुपर्छ, उताबाट पनि कागजपत्र बनाउनुपर्छ, अनि त्यहाँ पनि सेटिङ हुन्छ फेरि। त यो कुरालाई हेर्न सक्ने र देख्न सक्ने मान्छे मात्रै सही नेता हुन्छ। त्यो त हामीले पाएनौँ, किनभने ऊ नै सेटिङमा संलग्न छ। गृहमन्त्रीले नै त्यो गरिदियो भने त अब प्रधानमन्त्रीको स्वीकृति बिना उसले त्यो गरेको हुँदैन। जस्तो भुटानीको समस्या छ, अब गृह सचिव नै जेलमा छ भने निलाम्बर आचार्यले मसँग भन्नुभएको थियो, यो प्रकरण भनेको चाहिँ राज्यले राज्य विरुद्ध द्रोह गरेको अपराध हो। ल, राज्य नै राज्य विरुद्ध लाग्छ भने अनि के बाँकी रहन्छ त? गृह सचिव थुना भने के हो? अब अहिले बादलको हस्ती नचलेको भए बादल पनि जेलमै हुन्थे, अब खाँडको हस्ती नचलेको भए हस्ती पनि खाँड पनि जेलैमा हुन्थे। यही होइन कुरा। बिचरा एउटा गरिब चाहिँ पऱ्यो भित्र, टोपबहादुर रायमाझी सर्वहारा, बेकार होइन न ऊ लाइनमा, ऊ त दलाल मात्रै हो नि,
मिडिएटर।
अब नीति निर्माता हो नि मुख्य त, जस्तो माकुने, त्यसो भने त माकुनेलाई पनि पक्र्नु भएन, मिडिएटरलाई त्यो सिंह भन्ने दलाल छ त्यसलाई मात्रै थुने त भइहाल्यो नि, माकुनेलाई किन लखेट्नु पर्यो गरिबलाई? यो टोपबहादुरको दृष्टान्त अगाडि ल्याउने हो भने त माकुनेलाई पक्रिनु भएन नि त। त्यसै पनि उनीहरू भनिरहेछन् यो नीतिगत निर्णय अरे। ल हेर, अब नीतिगत निर्णयमा देशै बेच्दै हुन्छ त? त्यसो भने नीति गफर्दा नीतिगत निर्णय चलाउन पाइँदैन भन्छन्। फेरि यो भन्ने कारण छ उतै अख्तियार रहेछ। नीतिगत निर्णयमा चाहिँ हात हाल्न नमिल्ने हुनाले ललिता निवास चाहिँ व्यक्तिकै ठहर छ। ल, अदालत पनि त्यही भन्छ, अख्तियार पनि त्यही भन्छ। लगेर चाहिँ कसलाई हालिदिए त्यसमा पनि को को चन्द्रदेव जोशी टाइपका क्या निरीहहरू, मिनबहादुर गुरुङ टाइपकालाई लगेर चाहिँ धसिदिए त्यहाँ। अब गच्छेदार पनि परेनन्, त्यो सबै प्रोजेक्ट बनाएको गच्छेदारलाई नै त्यो परेनन्। जसले यो गरेको त्यहाँ त पुग्दै पुगेनन्, किनभने यो गरेको त कृष्णप्रसाद भट्टराईले हो। दुराशयबाट सुवर्ण शमशेरहरूलाई परिपूरण गर्ने दुराशयबाट, किन सुवर्ण शमशेरको नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान थियो, त्यो श्री सम्पत्ति चाहिँ उनको थियो र त्यसमध्ये आदि जग्गा चाहिँ अधिग्रहण भइसकेको थियो। अधिग्रहण भनेको क्षतिपूर्ति दिइसकेको जग्गा हो, आदि चाहिँ जफत भइसकेको जग्गा थियो। यो त व्यक्तिगत हुने भने त कुरै थिएन, दिनु भनेर ठोकिदिए प्रधानमन्त्रीले।
गिरिजाले फलोअप गरे, घानमा त यी कमैयाहरू परे जसको केही हातै छैन। अब उदाहरणको लागि जस्तो यिनै विष्णु पौडेलले एकजना न्यायाधीश भएका छन्, उनले चाहिँ 12 आना लिएको रहेछ, विष्णु पौडेलले 8 आना लिएको रहेछ। के बापत? बिचौलिया काम गरे बापत। अनि उनले चाहिँ फर्काए अरे, फर्काएपछि कारवाही नहुने। अब उहाँ न्यायाधीश छ, अदालतको न्यायाधीशलाई के पनि गर्नु हुँदैन अरे फेरि नेपालमा,
उसलाई त चलाउनु हुन्न, उसको फी हो।
उसलाई छुनै भएन, यो त मेरो पारिश्रमिक हो भन्थ्यो, ऊ पनि बचीको पर्यो को भन्दाखेरि मिनबहादुर गुरुङ। किन भन्दा उसले पैसा हालेर किन्यो, अनि किन्न पनि नपाइने, त्यसलाई निजी व्यक्तिकरण गर्ने इत्यादि गर्ने हो नि यसको दोषी त। अदालत मालपोतमा गएर पैसा तिरेर राजस्व बुझाएर उसले चाहिँ त्यो कति 2-3 रोपनी कति हो उनले हात पारेको छ। लास्टमा सबभन्दा लामो जेल बस्ने त मिनबहादुर पो भइदियो। त यो विधिबाट उनीहरूले चाहिँ राज्य लुट्ने एउटा जुन हिसाब किताब गरिसकेपछि अब न्यायको सम्भावना भएन। यहाँ कसले ठिक गरिरहेछ कसले गलत गरिरहेछ केही पनि भन्न सकिएन नि। अब यो बाल मन्दिरको कुरा त्यही छ, उहाँ सर्दु खर्दु जलाधार जुन क्षेत्र छ धरानभन्दा माथिको हो, त्यहाँ त्यस पहिले त्यहाँका मान्छेलाई चाहिँ क्षतिपूर्ति दिएर तल रमाइलोमा राजाकै वीरेन्द्रकै पालामा हो क्यारे सायद तल सारिसकेको रहेछ। तर ती बिचौलियाहरूले सुनसरीको त्यो मालपोत कार्यालयमा चाहिँ सेटिङ मिलाएर त्यो जुन ढट्टा मिलाउनु पर्ने हुन्छ अरे, त्यहाँ त्यो ढट्टा मिलान चाहिँ गरेको रहेनछ अरे। नगरेपछि त त्यो जग्गा त व्यक्तिकै रहिरह्यो, सट्टापट्टा दिएको भन्ने कुरा कहीँ पनि आएन। माथिको जग्गा उसको मालपोत छँदैछ, त्यहाँ उनीहरूले सेटिङमा मिलाइहाल्यो, उसको उसै र गएर पान्तले गएर ठडाइदियो माथि।
अब अहिले लफडा
अब अहिले टन्टा पर्यो त यस्तो। अब यो त एउटा दृष्टान्त मात्रै हो जुन कुरा हामीले थाहा पनि पायौँ, तर देशभरि नै यस्तो भएको छ। र उनीहरूले के गरेका छन् भनेदेखि जहाँ सुकुम्बासीको समस्या छैन, जस्तो ताप्लेजुङ, हुम्ला, जुम्ला, यहाँ त सुकुम्बासीको समस्या छैन नि त, लगायतका सबै जिल्लाहरूमा उनीहरूले सुकुम्बासी आयोग गठन गरेका छन्। त्यो चाहिँ एउटा लठुवालाई जागिर दिने हिसाब हो। अनि उसले सचिवालय बनाउँछ, थप लठुवाहरू उसले चाहिँ त्यहाँ भर्ती गर्छ र चाहिँ लुट्छ। हो त्यस्ताले नै हो यो अपराध गर्ने। जस्तो कसले एउटाले भनिरहेको छ, अमरेशले नै भनिरहेको छ, 64-65 सालतिर म काठमाडौँमा आउँदाखेरि यो बागमतीको जो किनार छ त्यहाँ एउटा पनि सुकुम्बासी थिएन। त्यो कुरा सत्य हो, त्यो त सार्वजनिक स्थल हो। त्यसपछि पछि बाबुरामका पालामा आउँदा समाधान गरौँ, जे अनि पढे लेखेको मान्छे हो, वामपन्थी पनि हुन्थ्यो त्यति बेला, के कारणले हो नि कता इचङ्गु नारायणमा कि कता हो एउटा फ्ल्याटै बनाएको छ अरे ती सुकुम्बासीको लागि। सुकुम्बासी त के हो, त्यहाँ हामीलाई सरेक पर्दैन, त्यहाँ हामी जाँदैनौँ अरे। अब सुकुम्बासीलाई पनि सरेक पर्ने नसरेक पर्ने भन्ने कुरा आउँछ। मुख्य कुरा चाहिँ के हो भने यसलाई पनि, किनभने यो त कस्टली जग्गा भयो, करोडौँ पर्ने जग्गा भयो।
करोडौँ पर्छ,
उनीहरू के भन्दैछन् भने हाम्रो छोरो चाहिँ एमबिबिएस पढ्दैछ, उनीहरू गाडी चढेर हिँड्छन् यता सुकुम्बासी। अब मैले भने होइन यो कुरा, ओहो यो त सुकुम्बासी विरोधी रहेछ भने जस्तो देखियो। हाम्रो त सुकुम्बासीसँग त गहिरो हमदर्दी छ नि, तर सुकुम्बासीको नाममा देश लुट्न पाइन्छ र भन्ने कुरा भयो। राजनीति ठ्याक्कै त्यस्तै भयो। हाम्रो नेताप्रति त आस्था थियो नि त होइन, तर नेताको नाममा उनीहरूले जे गरिरहेछन् त्यो कुराप्रति त हाम्रो आस्था छैन नि त।
तर चरित्र त भएन। डाक्टर साहब, जसरी यी नेताहरू भएनन् भनेर जन्मिएको रासपा नयाँ नेताहरू हुनुपर्छ, अब यो देशलाई बनाउनुपर्छ, यिनीहरूले लुटे भ्याए भ्रष्टाचार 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 भनेर जन्मिएको नो not again भनेर भनिरहेको रासपा अहिले भिजिट भिसामासम्म पनि सहकारीको त पाटै छोडिदिउँ, रवि लामिछानेका कुरा नगरौँ भन्नुहुन्छ डाक्टर साहब, तर भिजिट भिसामा पनि गएर फेरि रासपाका अर्का नेता डिपी अर्याल गएर जोडिन्छ, उनी पनि विवादित बन्छन्, आरोप लाउने रामहरिको कुरा सुनेकै हुनुहुन्छ। उनी मन्त्री बनेर के गरे भनेर उपलब्धि भन्ने भने उनीहरूले 100-200 वटा मेन पावरलाई खोल्ने अनुमति पत्र दिए, अनुमति दिएर मेन पावर नयाँ अरू मेन पावर खोले। अनि तिनै नेताहरू के भनेर भन्छन् भने नागरिकहरू बेचिरहेछन्, नागरिकहरू विदेशिन बाध्य छन्, 100 दिनमा 100 जना ल्याउने हो भन्ने पनि उनीहरू नै, अनि मेन पावर खोल्न अनुमति दिने पनि उनीहरू नै, भएन भनेर भिजिट भिसामा मान्छे बेच्ने पनि उनीहरू नै। आरोप त लाग्यो नि त, आखिर नयाँ भनेर पो के भयो त, कसले बनाउने त?
त्यस कारण नयाँ कि पुरानो भन्ने प्रश्न होइन नि त यो। यो प्रश्न चाहिँ निष्ठा र इमान्दारिता भयो कि भएन भन्ने हो नि त। यो प्रश्नै गलत थियो, नयाँ भन्ने नै गलत थियो।
बच्चादेखि बुढोसम्म भ्रष्ट
अब यो त समाजै भ्रष्ट हो भ्रष्टाचारको हिसाबले त। भ्रष्टाचार नगरी त मलाई लाग्छ एउटा यो मिडिया पनि चलाउन सकिन्छ जस्तो लाग्दैन मलाई।
अहिलेसम्म गरेको छैनौँ हामी।
कहाँ गरिएको हुन्छ भन्ने पनि थाहा हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ अरे भने म के गर्दैछु भन्ने कुरा मलाई नै थाहा हुँदैन अरे। जस्तो मैले यहाँ सुकुम्बासीको कुरा गरेँ, मैले यहाँ चाहिँ भिजिट भिसाको कुरा गरेँ, मैले यहाँ उहाँ सर्दु जलाधार क्षेत्रको कुरा गरेँ, त्यसको वास्तविकता मैले यो भनेको भन्दा ठ्याक्कै उल्टो पनि हुनसक्छ कहिलेकाहीँ। त्यसकारण कहाँ कसरी चाहिँ जस्तो त्यही पशुपतिको भनिरहेछन् नि त्यो मान्छेले, अब अहिले तिनीहरू मान्छे के भन्छन् भनेदेखि त्यो मान्छेमा चाहिँ 10 करोड घोटालाको लाग्यो क्यारे, त्यति नै पैसा यो सत्ताधारी घटकलाई भुक्तानी दिनुपर्ने कुरामा उसले साझेदारी नगरेको दण्ड उसले पाएको भन्ने एउटा बजारू हल्ला मैले सुनेको थिएँ क्या। जस्तो मैले यति भने नि होइन, अब मलाई नै मिसलिड गरिदिइसकेको उहाँ शुभचिन्तकहरूले, थाहा हुँदैन। त्यस कारण मैले पारदर्शिताको वकालत गरेँ नि जहिले पनि। त्यस कारणले यो जो रासोपा इत्यादि भन्ने कुरा आएको छ, यो रासोपाको आगमन भनेको चाहिँ जनसमर्थनसँग सम्बन्धित छैन, जनप्रतिक्रियासँग सम्बन्धित छ र पुराना नेताहरूलाई दण्डित गरिनुपर्छ भन्नेसँग चाहिँ सम्बन्धित छ। जस्तो धरानको कुरा भयो, यहाँको कुरा भयो, अरू ठाउँका कुराहरू भए होइन। जस्तो यहाँको कुरा भनौँ न, नयाँ होइन त, हामी जम्मैको आस्थाको केन्द्र बालेन शाह होइन, उनको कार्यशैली हेरौँ त कस्तो छ, त्यसपछि के भयो त्यो हेरौँ त। त्यस कारण नयाँ कि पुरानो भन्ने प्रश्न होइन। एक समयसम्म उनी पपुलिस्टको आधारमा काठमाडौँ पिटे, त्यसपछि मौन त छायो कि छाएन, खै त अहिले बालेन शाह कहाँ छन् त, के भयो उनलाई? एउटा बजेट पनि पास छैन भन्ने छ। मैले सुनेको त 34-35 गाविसहरू नगरपालिकाहरूमा बजेट यसलाई मात्रै भन्थे यिनीहरू, मोस्ट फेलियर मेयर भनेर यहाँ गौरव गर्थे होइन। शक्तिशाली मेयर लगेर स्थानीय तहसँग कति अधिकार रहेछ भन्ने कुराको दृष्टान्त। आखिर त एउटा प्रशासकीय अधिकृत पनि उनको हातमा त हुँदो रहेछ। एकजना मेयर आएका थिए धादिङबाट हिजो, के छ मेयर साहब, अब प्रशासकीय अधिकृत पनि माथि नैबाट जाँदो रहेछ, सङ्घीयता भनाइ मात्रै, सबै केन्द्रीकृत शासन प्रणाली हो कि क्या हो भनेर मैले सोद्धा त उहाँ के भन्नुहुन्छ, हजुर पनि प्रशासकीय अधिकृत भन्नुहुन्छ, सुब्बा पनि काठमाडौँबाट जान्छ भन्नुहुन्छ। ल अब खोइ त सङ्घीयताको अर्थ भयो। यसले के निष्कर्ष निस्क्यो त भन्दा सङ्घीयता भन्ने नेपालमा सङ्घीयताको लागि ल्याइएको होइन, यिनीहरूका कार्यकर्ताहरूलाई चाहिँ आसेपासेहरूलाई भरण पोषण गर्न ल्याएको रहेछ भनेको त नाङ्गै भयो नि त। अब अहिले विद्या भण्डारी उनी भोकै रहेछन् नि त। ल त विद्या भण्डारीले यो देशमा नभएको भनेको के हो त? एउटा साधारण परिवारबाट आएकी मान्छे एउटा नेताको स्वास्नी भएको आधारमा त्यहाँसम्म पुग्दाखेरि पनि अतृप्त छिन् भने केपी ओली त 14 वर्ष जेल बसेर आएका हुन् बाबा, उनीहरूले त बपौती छानेको छ यसलाई। मैले ल्याएको यो, मैले जेल नेल बोकेर ल्याएको। वामदेवले भनिहाले नि त, नेपाली जनतालाई यो व्यवस्था दिएको प्रति ऋण उसले 100 वर्षमा पनि तिर्न सक्दैन। मलाई 40,000को त म बिजुली बाल्छु, सबै राज्यले भर्नुपर्छ भनेपछि योभन्दा कठिन चाहिँ सङ्घर्ष गर्नेहरूको मनमा
मैले सुनेको डाक्टर साहब, प्रदीप गिरीज्यूले भन्नुभएको थियो अरे विद्या भण्डारीलाई त्यति बेला तत्कालीन अवस्थामा फोन गरेर, राष्ट्रपति बन्ने भइसके पछाडि तिमीले गल्ती गर्यौ, समय भएको थिएन, राजनीति गर्न धेरै बाँकी छ, राष्ट्रपति बन्ने बेला भएको थिएन, मन्त्री बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो, पार्टी हाँक्नु पर्यो, अनि बल्ल राष्ट्रपति बन्ने बेला आउँछ, तिमीले हतार गर्यौ भनेर प्रदीप गिरीजीले भन्नुभएको थियो अरे मैले सुनेको।
त्यो कुराको सारमा त मलाई केही पनि भन्नु छैन, तर त्यो आफै त्यो हास्यास्पद कुरा छ। किनभने विद्या भण्डारीको त त्यो लेभल होइन नि त। प्रदीप गिरी जस्तो मान्छेले त भनेको खण्डमा भन्नुपर्ने कुरा त के भने यसरी चाहिँ लोग्नेको ठाउँमा स्वास्नी नै हो भने त विद्याजी तपाईँको यो शैलीले त कुनै सन्देश दिँदैन नि भन्नुपर्ने भन्ने नै हो भने पनि भाइले भनेको कुराको मैले लेख्दा सार त ठिकै छ, तर अर्थ चाहिँ मेरो विचारमा केही पनि छैन। किनभने वास्तवमा लोकतन्त्र भनेको चाहिँ यो योग्यता क्रम हो क्या, मेरिटोक्रेसी। मेरिटोक्रेसीमा चाहिँ राइट म्यान राइट प्लेस हुन्छ र योग्यता विज्ञता नभए पनि मिनिमम वरीयता त हेर्नु पऱ्यो नि त। ल स्वास्नीहरूकै चाहिँ हालिमुहाली हुने रहेछ मैले माने, त्यसो भने एउटै कि स्वास्नीको मात्रै हालिमुहाली हुनुपर्छ भन्ने के भयो र? अरूका स्वास्नीहरू चाहिँ मागेर हिँड्नुपर्ने? रघु पन्तले भनिरहेछन् तिनले के के गर्नुपर्छ भनेर, अरूले चाहिँ त्यो गर्नुपर्ने, अनि उनीहरू चाहिँ घरमा बसी बसिकन राष्ट्रपति, ल ठिक छ राष्ट्रपति भइयो, अनि फेरि अर्को कुछ भी हिन्दी सिनेमाको त्यो डायलग मलाई एकदम राम्रो लाग्यो क्या, कुछ भी जे मन लाग्यो त्यो गरिदिने प्रणाली खोइ त। अनि त्यसकारण यिनीहरूले जे गरिराखेका छन् यसको प्रतिक्रिया चाहिँ यो कथित नयाँ दल इत्यादि हो।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। कतिपयले विद्या भण्डारीको एमालेमा पुनरागमनलाई के भनिरहेका छन् भने, र रामकुमारी झाँक्रीहरूको अभिव्यक्ति पनि त्यहीँ रिलेट हुन्छ, अब नेकपा एस भन्ने पार्टी रहँदैन, माधव नेपालहरू दण्डित हुने प्रक्रियामा छन् र बाँकी रहेका नेताहरूलाई कति बेला खुट्टो उचालेर एमालेमा जाउँ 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 भइरहेको छ र एमालेका बाँकी नेताहरूलाई पनि अझ 10 भाइ समूह त अझै विषय नै छोडिदिउँ, उनीहरूलाई पनि लिएर आएर अब फेरि सिङ्गो एमाले बनाउने एउटा मात्रै सूत्रधार थिइन् विद्या भण्डारी, अर्को कुनै पनि विकल्प थिएन। त्यसैले गर्दाखेरि विद्याको पुनरागमन भएको हो र नेकपा एस र एमाले फेरि एक ठाउँमा उभिँदैछन् र पुरानै एमाले तयार हुँदैछ। सम्भवतः पहिलेको नेकपा पनि बिउताउने सम्भावना पनि क्षमता पनि विद्या भण्डारीसँग छ। त्यसैले गर्दाखेरि विद्या आवश्यक हो भन्ने खालको कुरा गरिरहेछन्। डाक्टर साहबले के देख्नुहुन्छ, नेकपा एस एमालेमा विलिन हुने सम्भावना देख्नुहुन्छ?
अब त्यो भयो भने अप्रत्याशित केही पनि भएन होइन, तर त्यो हुने बित्तिकै ऐक्यता हुन्छ भन्ने कुरा त विगत हेर्ने हो भने त सम्भव छैन। जस्तो भाइले भने जस्तो मान्ने हो भने त सिपी मैनालीहरूको के नियति भयो होइन? सिपी मैनालीको ठाउँमा अहिलेको नेतृत्व आयो, माकुनेको ठाउँमा कहिले झलनाथ आइपुगे, कहिले चाहिँ केपी ओली आए। नियतिको पुनरावृत्ति त भएको भए भयो। जसलाई उनीहरूले रुचाए तिनीहरू मालामाल भए, जसलाई तिनीहरूले रुचाएन उनीहरू माटियामेट भए। त्यो भएको हुनाले यो जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भन्छन् नि। अब विद्या भण्डारी त कुनै नेतृत्व होइनन् नि, खालि मदन भण्डारीको जीवनसाथी यति हो नि त। उनको त न ल्याकतले साथ दिन्छ, न पढाइले साथ दिन्छ, न केले पनि साथ दिँदैन नि त। गोर्खा के बुझेर यस्तो निष्कर्ष निकाल्छ म बुझ्दिनँ क्या। अलिकति त बुद्धि प्रयोग गरौँ न बाबु। अब हामीले आएर के जहाँ सानाले केही गर्न सकिनन्, साना त 4-5 सालमा डिग्री प्राप्त गरिसकेकी महिला हुन्। ठुलो नेताको कुरा गर्ने भने पुष्पलालकी चाहिँ पत्नी हुन्, त्यही आधारमा उनलाई चाहिँ वाम मोर्चाको अध्यक्ष हुँदै डिपिएमसम्म पनि बनाइयो, त केही दाल गलेन। यो मेथडै गलत छ मैले लेख्दा। यहाँ चाहिँ योग्यता, विज्ञता अनि यो वरीयता कमसेकम, जस्तो अहिले चाहिँ हाम्रो विद्या भण्डारीको ढाल भएर चाहिँ ईश्वर पोखरेल आइरहेछन् होइन। ईश्वर पोखरेल भने त त्यो पार्टीको वरीयता प्राप्त नेता हुन् नि त। त्यस्तालासम्म केपी ओलीले के छ कमरेडसम्म भनेर पनि कहिले सोधेनन्। माकुनीलाई त उनले पिउन पनि ठानेनन्, मान्छे ठानेनन् होइन।
मान्छे गन्दैनन्।
त यो जो शैली छ नेपालका राजनीतिक दलहरूको मात्रै भनौँ न, यिनीहरूको मात्रै नभनौँ, सबै यही छ नि त। जस्तो अब राप्रपै प्रतिस्पर्धा भयो, भोलिपल्टै कमल थापा त्यहाँबाट बाहिरिए, सूर्यबहादुर थापाहरूले कसरी खेलोमेलो गरे, मधेसवादी दलहरूको कुरा छ। यस्तोबाट के निष्कर्ष निकाल्न सकिन्छ भने यिनीहरू कोही पनि राजनीतिक प्राणी होइन। यिनीहरूले इन्टायरली राजनीतिलाई चाहिँ धन्दा बनाएको रहेछ भन्ने देखियो। जसरी पनि त्यहाँ जाने अनि कमाउने, सात पुस्ता जोड्ने, यो देखियो। अब समस्याको जड र केन्द्र भनेको चाहिँ यहाँ हो। जबसम्म यो कुरालाई बुझिँदैन तबसम्म कुनै विद्या भण्डारी आएर केही पनि हुँदैन
जो धन्दा गर्ने क्रममा नेकपा बन्छ, अर्को बन्छ, अर्को बन्छ, यो स्वाभाविक मात्रै हो।
होइन। यस रूपमा यिनीहरूले यो निर्लज्जता हो, स्वाभाविक होइन, यो निर्लज्जता हो र चाहिँ आन्दोलनप्रतिको घात हो यो, आफ्नो फाइदाको लागि। जस्तो नेकपै भनौँ न, किन बनेको थियो त? क्लियर थियो, केपी ओली किडनीको बिरामी, 2 वर्षको पाहुना हो, गइहाल्छ, त्यसपछि म हत्याइहाल्छु भन्ने प्रचण्डको हिसाब किताब थियो। यति पनि बुझेनन् मान्छेले कि वास्तवमा केपी ओलीलाई किडनीको व्यथा नै थिएन, यति पनि बुझेनन् यिनीहरूले। किडनीको व्यथा भएको मान्छे 20